ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। जय बोलो श्री हरि वासुदेव भगवान को जय होस्। परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ अमृतमय कथामा हामीले षट्तिला एकादशीको व्रत महिमा कथालाई श्रवण गर्नेछौँ। हजुरहरूले एकचित्त भइकन भगवान वासुदेव श्रीहरिमा एकचित्त भइकन मन लगाइकन बडा प्रेमका साथमा कथालाई श्रवण गर्नुहोला। कथा श्रवण गर्नाले मात्रै पनि व्रत बसे सरहको फल हामीलाई मिल्नेछ। सज्जनबिन, विशेष गरिकन हजुरहरूले व्रत बस्न सक्नुहुन्न, उपासना गर्न सक्नुहुन्न भने पनि अनिवार्य रूपमा कथालाई श्रवण गर्नुहोला। भगवानको असीम कृपा हुनेछ, अनन्त गुणा पुण्यको उदय हुनेछ सज्जनबिन। अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्य उवाच मर्त्य लोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैषो अन्यैषो विविधैयुता परदर्भे पहारासो परव्यसन मोहिता कथं न यान्ति नरकान् ब्राह्मण तदह ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेन अल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाभागा गुह्ये मे तदुदारितं यन्नः कस्यचिदाख्यातं ब्रह्मा विष्णुदेवतै। अर्थात् एक समयको कुरा दाल्भ्य नाम गरेका ऋषिले भन्नुभयो, हे ब्राह्मण, मर्त्य लोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्। ब्रह्महत्या आदि पापले र अरू अरू पनि अनेकौं प्रकारका पापहरूले, नाना प्रकारका पापहरूले युक्त हुन्छन्। त्यस्ता अर्काको धनलाई हर्ने र दुर्व्यसनमा लागि परेका प्राणीहरू के गर्दा नरकमा पर्नु पर्दैन। हे ब्रह्मण, त्यो कुरा अर्थात् यथार्थ रूपमा यथार्थ तरहले भन्नुहोस् भनिसकेपछिबाट हे भगवान, कुन चाहिँ सानोभन्दा पनि सानो थोरै दानले पनि सजिलैसित जे गर्दा पाप शान्त हुन्छ अर्थात् सेलाउँदछ, त्यो कुरा बताइबक्सियोस्। तब पुलस्त्यले भन्नुहुन्छ, हे महाभाग भाग्यमानी दाल्भ्य, साधु साधु अर्थात् बेस कुरा सोध्यौ तिमीले आज। गुह्यभन्दा अर्थात् गुप्त कुरो तिमीले सोध्यौ जो कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले पनि सोधेका छैनन्। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधेको म त्यो गुप्त कुरो बताउँदछु, ध्यानपूर्वक सुन। माघ महिना आएपछि तब नुहाई धुवाई शुद्ध हुनु, जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संयमी हुनु, काम क्रोध अभिमान घमण्ड ईर्ष्या डाहा लोभ चुगलखोरीलाई त्यागिदिनु र हात पाउ पखालेर भगवान श्रीहरिलाई सम्झँदै अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्लो बनाउनु, ती डल्ला 108वटा बनाउनु। यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माघ लागेपछि यदि माघको आरम्भै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतको नियमको प्रारम्भ गर्नु। त्यसपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान विधि मबाट सुन। प्रथम त नुहाई धुवाई गरिकन सावधान भएर श्रद्धा भक्तिका साथमा देव देव भगवानको पूजा गरेर पूजा गर्दा हात छिउ अथवा हाई आयो भने सर्वदा भगवान कृष्णको नाम लिएर रातमा जागरण गर्नु र रात परेपछि नै ती 108 डल्लाहरू हवन पनि गर्नु। पूजा गर्दा भगवान शङ्ख चक्र गदा पद्म हातमा लिने भएका देवताहरूका पनि देवता भगवान विष्णुको पूजा गर्नु। जय बोलो विष्णु भगवानको जय होस्। पूजा गर्दा श्रीखण्ड चन्दन सेता सुगन्धित फुल कुमकुम कपूर चिनी हालेर बनाएका नाना प्रकारका नैवेद्य चढाउने गर्नुपर्दछ। त्यसपछि बारम्बार भगवान श्री कृष्ण कृष्ण भन्ने नामको कीर्तन गर्नु। गोविन्दो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी नै भए पनि अर्घपात्रको पञ्चामृतमा राखिकन विधिपूर्वक अर्घ्यमा जल अर्घको जलमा जनार्दनको पूजा गरिकन अर्घ्य पात्र उठाइकन पूर्व फर्किकन धारा लगाएर भन्दै जानु, हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकाले सद्गति दिने हे कृपालु, हे भगवान श्री कृष्ण भन्नु है। हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यहरूमाथि प्रसन्न रहनुहोस्। हे पुण्डरीकाक्ष, तपाईँलाई नमस्कार छ। हे विश्वभावन, तपाईलाई नमस्कार छ। हे सुब्रह्मण्य, हे पुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घ्यलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि छाता, जुत्ता, वस्त्रहरूले ब्राह्मणहरूलाई पूजा गरेर जल भरिएको घडा दान दिनु र हात जोडेर भगवान श्री कृष्ण मेरा उपरमा प्रसन्न रहन् यस्तो भन्नु। हे द्विजोत्तम, शक्ति अनुसार सके कहिल्यै गाई पनि दान गर्नुपर्दछ। हे द्विज श्रेष्ठ, त्यस्तै अवसरमा चतुर र उदार जनले तिल भरिएको पात्र पनि दान गरोस्। हे मुनि, नुहाउन सेतो र खानाका लागि काला तथा दानका लागि दुवै प्रकारका तिलहरू बेस उत्तम हुन्छन्। हे श्रेष्ठ ब्राह्मण, त्यस्तो तिललाई शक्ति अनुसार कसै गरेर पनि दानै गर्नै पर्दछ, किनकि तिल दान गर्ने व्यक्ति जति दाना तिल दान गर्दछन् त्यति हजार वर्षसम्म स्वर्गलोकमा आनन्दका साथमा बस्दछन्। तिल मिलेको जलले नुहाउनु पहिलो त, दोस्रोमा रहेको छ तिल पिसेर बनाएको उबटनले नुहाउनु, तेस्रोमा तिल होम गर्नु, चौथोमा तिल मिलेको पानी पिउनु, पाँचौमा तिल खानु र छैटौमा तिल दान गर्ने गरिकन यी छवै प्रकारले प्रयोग गरिएको तिल ती समस्त पापहरूलाई नाश गर्ने हुन्छन्। नारदजी भन्नुहुन्छ, हे कृष्ण, हे कृष्ण, हे महाबाहु, हे भक्तबावन, तपाईलाई नमस्कार छ। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ र त्यो व्रती कस्तो फल भोग्न पाउँदछन्? हे यदुपति, यदि मेरा उपरमा प्रसन्न हुनुहुन्छ भने त्यो कुरो उपाख्यान कथासहित मलाई भन्नुहोस्। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, हे ब्रह्मन नारद, त्यसबारेमा जस्तो प्रकारको वृत्तान्त छ मैले देखेको छु त्यो तिमीलाई कहन्छु, सुन। हे नारद, उहिले त्यहाँ मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्दथिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्थिन् र सर्वदा मेरो भक्ति गर्दथिन्। हे द्विजोत्तम नारद, भगवान श्री कृष्णको नाममा उपासना व्रत गर्ने मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई झिङटे पारिन्। ती बुद्धिमती ब्राह्मणी तीन दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घर आदि दान दिने गर्दथिन्। हे ब्राह्मण नारद, रातैभरि उनी अति कठिन कठिन प्रकारको व्रत गर्ने गर्दथिन्। त्यस्तो कठिन व्रतहरूले तिनको शरीर एकदमै शुद्ध भयो, यसमा सन्देह छैन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णवजनहरूलाई कहिल्यै अन्नदान गरिनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छ। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्युलोकमा गएर जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उसँग भिक्षा मागे। तब ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो? जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। कहाँबाट आउनुभएको भगवान? फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भने, तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडामा जब ती स्त्रीले माटाको ढेला हालिदिन् त हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले स्वर्गमा आइन् त हे विप्रश्री नारद, यस्तैमा माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्तै सुन्दर घर पाइन्। तर त्यो घर धन धान्य केही नभएको रित्तो थियो। जब उनले त्यस घरमा हेरिन् त उहाँ उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर सोझै म भएको ठाउँमा आइन्। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। र यस्तो प्रकारले बडा भयङ्कर क्रोधले चुरमुरिँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतहरूले र अनेक प्रकारका उपवासहरूले अनि सारा त्रिलोकका भवनहरू अर्थात् भावना रचयिता जो विष्णु भगवान हुनुहुन्छ पूजाहरूले उहाँको आराधना पनि गरे, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन। तब मैले उनलाई जसरी आएकी छौ त्यसै गरिकन आफ्नो घर जाऊ। उहाँ चाँडै नै आश्रयले चकित भएका देवपत्नी अप्सराहरू आश्रयचकित उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन्। त तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि तब ती मानुषी ब्राह्मणी गइन्। तब हे नारद, उसै समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भने। तसर्थ हे सुन्दरी, चेहराकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उघार। तब ती मानुषीले भनिन्, यदि मलाई हेर्ने नै काम छ त एकदम साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिलाका व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेनन्। तब त्यहाँ अर्कीले म मानुषिक मान्छेलाई हेर्छु हेर्छु, बरु षट्तिलाको पुण्य दिन्छु दिन्छु भनिकन। तब तिनीहरूले दैलो उगारेर ती मान्छेलाई देखे। त्यो हेरिरहँ जस्ती अत्यन्त राम्री थिइन्। न त त्यो देवी जस्तै थिए, न गन्धर्व जस्तै थिए, न दानवी जस्तै थिए, न त पन्नगी नागकन्या जस्तै थिए। हे द्विजोत्तम नारद, मैले पनि देख्दा पनि त्यो यस्तै नारी थिइन्। रूपकान्ति समायुक्ता क्षणेन समपद्दत धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादत अति तृष्णा न कर्तव्या वित्त साठ्यं विवरजयेत्। अनि त्यो एकैछिनमा अघि कि भन्दा पनि अधिक रूपकान्तिले चहकिली भई षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा पापहरू धन धान्य र लुगाफाटा अनि सुन चाँदीले पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नुहुन्न, कृपणतालाई पनि त्यागिदिनु पर्दछ। आफ्नो धनको शक्तिको अनुसार तिल वस्त्र आदि दान गर्दै रहनु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दरिद्रता नै हुनुपर्दछ, न त कुनै कष्ट नै हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विजोत्तम नारद, षट्तिलाको व्रत बस्नाले ती उपरोक्त कुराहरू हुँदैनन्। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिल दान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त हुन्छ। यसमा कुनै प्रकारको संशयात्मक विचार गर्ने काम छैन। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेको सारा पापहरू नाश हुन्छन् र न त उसलाई कुनै अनर्थ हुन्छ, न त कुनै उसको शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ। इति श्री भविष्योत्तर पुराणे हे श्री कृष्ण अर्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यम व्रत महिमा। ओम शान्ति शान्ति शान्ति। जय बोलो श्री कृष्ण चन्द्र भगवान को जय होस्। राधा सर्वेश्वर भगवान को जय हो। ओम नमो भगवते वासुदेवाय।